So hello and everyone, welcome to another vlog of Aarush SG Unscripted. आज वर्ल्ड मोटरसाइकल डे हो, त्यसैले गरेर हामीहरू ट्रायम्फले यानि हामीहरू होइन ट्रायम्फले एपेक्स राइड अर्गनाइज गरेको छ शिवपुरी ट्रेलको लागि। अनि त्यही भएर म जाँदैछु Triumph showroom. Reporting time 8:30 हो, अहिले 8:12 भइसकेको छ। अनि रिपोर्टिङ टाइम 8:30 हो, अनि निस्किने टाइम चाहिँ 9 बजे हो। So we will enjoy the apex ride on the occasion of World Motorcycle Day. मलाई त फ्युल पनि भराउनु पर्ने छ यार, फ्युल पनि भराउनु पर्ने छ। एक ठाउँमा रोकेको थिएँ अघि, तर त्यहाँनिर फ्युल नै रहेन रहेछ। अब कहाँ भराउनु, अब हेरौँ, आर्मी पेट्रोल पम्प खुलेको छ भने नक्सालमा त्यहीँ भराउँछु, छैन भने कतै रोकेर भरौँला। धन्न यहाँको पेट्रोल पम्प चाहिँ खुल्लै रहेछ। सो यहाँ अब दाइ 1500को दिन न, 54।
दाइ यो बोतलमा।
ल 1500को पेट्रोलको चिट काटियो, चिट भन्नाले 1500को बिल काटियो। अब पेट्रोल हाल्ने अनि त्यसपछि ढुक्क हुन्छ नि त। एउटा तेल पनि भराएँ आर्मी पेट्रोल पम्पबाट। अब यहाँदेखि त ट्रायम्फ सोरुम पनि आइपुगिसक्यो। 8:30मा रिपोर्टिङ टाइम थियो। म जहिले पङ्क्चुअल छु क्या, यत्रो पेट्रोल भराएर लाइनमा बस्दाखेरि पनि 8:25 मात्रै भएको छ। अनि I am always on time. Okay, कोही आएको छैन क्या? के छ दाइ हालखबर? खै कोही आएको छैन क्या? ए अनि 8:30मा भनेको थिएँ। ए यहाँ आउनु, तपाईँले टायर अस्ति हाल्नु भएन हिजो?
के छ त? ए पक्रिनु न। ऊ ल सबैको यता देखाउन, यता अगाडि देखाउन, अगाडि टर्न गर्नु।
अनि
यो चाहिँ सिएसटी है, यो सिएसटी हो, यो हाम्रो नर्मल टायर भयो है।
यो चाहिँ सिएसटी, यो सबै नर्मल टायर छ, यो पनि सिएसटी हो।
अब मेरो टायर हेर्नुपर्छ, मेरो टायर
तपाईँको टायर उल्टो लगाइदिएको रहेछ।
उल्टो छ।
रोटेसनमा ठिक छ, रोटेसनमा देखाइरहेको ठिक छ।
ओके छ भाइ, अब यो चाहिँ मेरो टायर खतरा खतरा,
ए खतरा छ, खतरा दाइ नै खतरा, मान्छे खतरा भनेपछि अनि
मान्छे खतरा भएपछि टायर खतरा हुनु परिहाल्यो होइन है।
त्यही त भनेको, झन् पछाडिको झन् वाइल्ड छ।
चेन्ज गर्नु भयो भने यही हाम्रो
ए मिटासको इन्डिरो ट्रेल प्लस, यो 60-40 टायर हो। यो 60-40, 60% अफ रोड अनि 40% अन रोड। अरू बाँकी सबैको स्टक नै छ।
मेरो स्टकमा छैन।
तपाईँको नि सिएसटी छ। के भन्न चाहनुहुन्छ?
सो आजको राइड हुन लागेको छ एपेक्स राइड, यो फर्स्ट अफ इट्स काइन्ड हो ट्रायम्फ मोटरसाइकलको साइडबाट। The name of the ride is Trails of Shivpuri. लगभग हाम्रो अप एन्ड डाउन गर्दाखेरि 60 किलोमिटर्सको राइड हुनेवाला छ। However, it's going to be somewhat of a challenge, अलिकति लाइक बेसिक लेभल 2को च्यालेन्ज आउट अफ लेभल 10, त्यो लेभलको च्यालेन्ज मात्र हामीले गर्न खोजेको छौँ। Because जहाँसम्म मलाई लाग्छ, यहाँ यसपालि धेरैजना नयाँ राइडर्सहरू आउनुभएको छ। So we are doing the basic exercise टाइपको एउटा होइन, अल्सो एउटा सानो एउटा बन्डिङ जस्तो पनि होस्। मान्छेहरूलाई 2 दिनको राइड, 3 दिनको राइड, एक हप्ताको राइड अलिक गाह्रो हुन्छ, बट एउटा एस्केपको लागि म एक दिनको राइड चाहिँ म लिन सक्छु भन्ने खालको कस्टमरहरूको लागि चाहिँ हामीले यो नयाँ एपेक्स राइड बनाएको। I just show you the sticker, this the one. So यहाँ एपेक्स राइड रहेको छ, Trails of Shivpuri. So it's going to be fun, yeah.
अनि आज के हो?
आज it's 21st June, it's World Motorcycle Day. Also, I would like to extend my warm greetings and warm wishes and my warm regards to all the motorcycle riders, motorcycle enthusiasts, and motorcycle lovers throughout the world. And yeah, Jai Triumph.
Thank you, thank you. केही भन्न चाहन्छ?
म फर्म भर्दैछु यार। सो हिजो राति पानी परेको छ होइन, अनि हामी ट्रेल्समा जाने, शिवपुरीकै भित्रको बाटो, जङ्गलको बाटो यत्तिकै चिप्लो हुन्छ। सो let's see आज कतिको रमाइलो हुन्छ भनेर।
बढी भएन
धान रोप्न गएको जस्तो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। हिलै हिलो।
तिम्रो त इजी हुन्छ यो टायर चेन्ज गरेको छ, मेरो त टायर सब गइसकेको छ।
हेरौँ, let's see.
तिम्रो आज फर्स्ट राइड होइन ट्रायम्फको?
First ride.
ल, केही भन्नुपर्ने छ?
के अब सबैजना राम्ररी जाने, मोज गर्ने होइन, सबैजना स्विमिङ गर्नुपर्छ मजाले।
अनि any nervousness because of the trail?
होइन, त्यस्तो नर्भसनेस त छैन। एकचोटि चाहिँ एकदमै अफ रोड गएको थिएँ, त्यस भएर चाहिँ अलि अलि एक्सपिरियन्स छ, धेरै त होइन।
अनि ट्रायम्फ तिम्रो फर्स्ट बाइक हो कि
मेरो फर्स्ट बाइकै हो।
योभन्दा अगाडि कुन थियो तिम्रो?
योभन्दा अगाडि मम्मीको स्कुटर थियो।
सेम, मेरो पनि स्कुटीहरूबाट, ए मेरो नि स्कुटीबाट नै अपडेट भएको डाइरेक्ट। इन्जोय गर्नुपर्छ है त। ल, आजको तपाईँको नयाँ टायर इन्स्टलेसनको बारेमा भन्नु, कुन टायर हो, कति पर्यो सबै भन्नु।
यो चाहिँ मेरो टायर हो है, यसलाई चाहिँ एन्ड्युरो ट्रेल भन्छ, मितास कम्पनीको। इट्स हेर्दाखेरि त दामी छ होइन, ट्रेल प्लस हो।
ट्रेल प्लस भन्छ होला।
ए ओके, ट्रेल। योभन्दा अगाडि चाहिँ मैले मितासकै एन्ड्युरो एक्सटी प्लस हालेको थिएँ, त्यो चाहिँ 80-20 थियो है, 80% off road, 20% on road. मैले त्यो एक वर्ष चलाएँ, the tyre was good, तर अलिकति अन रोड चाहिँ एकदमै छिटो खिएर जाने क्या, त्यो अलिकति नब्सहरू मोटो मोटो भएर। अनि त्यसैले यसपालि चाहिँ अलिकति 60-40को टायर हो यो चाहिँ, 60% off road, 40% on road. अब let's see यसको पर्फर्मेन्स चाहिँ कस्तो छ। अहिलेसम्म चाहिँ यो टायर टार्म्याकमा चाहिँ एकदमै स्मुथ छ चलाउनुको लागि। अब अफ रोडमा कुदाएको छैन मैले यो, अब आज कुदाउँछु अनि रिभ्यू दिन्छु ल भरे।
अनि आजको राइडको लागि कति एक्साइटेड हुनुहुन्छ?
ए हार्डकोर नि, म जहिले हो नि, जहिले एक्साइटेड भाइ, त्यही भने रेगुलर कस्टमर।
रेगुलर कस्टमर है।
केही बोलिदिएको।
ल, आजको राइडको लागि कति एक्साइटेड हुनुहुन्छ?
Super excited, super excited.
Super excited.
किन भन्दाखेरि यो एपेक्स राइड भनेको छ, यो एपेक्स भन्दा नि बेसी अहिले एपिक हुनेवाला छ। किन भन्दाखेरि हिजो रातभरि पानी परेको छ, शिवपुरीको ट्रेल चाहिँ नि मजाले चिप्लो हुनेवाला छ। So getting excited for hilly ride.
अनि तपाईँले स्पिडबाट एक्सीमा एक्सचेन्ज भएदेखि के के डिफरेन्सहरू फिल भयो त तपाईँलाई?
राइडै डिफ्रेन्स फिल भइरहेछ, इन्जोय गरिरहेको छु।
अनि यो वर्ल्ड कपमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
Definitely Netherland.
कारामेसी कारामेसी कारामेसी। ल, आज वर्ल्ड मोटरसाइकल डेको दिन ट्रायम्फले राइड अर्गनाइज गरेको छ, एपेक्स राइड शिवपुरी ट्रेल। हिजो रातभरि पानी परेर मजाको ट्रेल भएको होला। अनि एपेक्स राइडको स्टिकर यहाँ जान्छ, ट्रेल्स अफ शिवपुरी। अब आज हाम्रो टोटल राइड एज अलरेडी भनिसक्नुभयो अघि नै, अलमोस्ट लाइक 60 to 66 किलोमिटरको हुन्छ। अब राइड त इन्जोय गर्ने गर्ने, गएर स्विमिङ पनि गर्ने। गर्मीमा स्विमिङ पायो भनेपछि त स्वर्ग नै पायो बराबर नै हो, होइन?
Good morning guys. ल हो, यत्तिको एनर्जी चाहिँ चाहियो है। ल अब फर्स्ट अफ अल आज चाहिँ वर्ल्ड मोटरसाइकल डे हो होइन। ओके, सो सबैजना म्याच्योर भइसक्नु भएको छ, एकदम आफैले राइड गर्न सक्ने, आफ्नो सेफ्टीको बारेमा आफूलाई थाहा छ होइन। सो हामी नेसनल पार्कमा छिर्दैछौँ। सो नेसनल पार्कमा छिर्दाखेरि चाहिँ हामीले त्यहाँनिरको सर्टेन रुल्सहरू फलो गर्नुपर्छ है। अनावश्यक हर्न बजाउन पाइएन, घ्याँ घ्याँ गर्न पाइएन र यत्रो ग्रुप एकैचोटि छिर्न नि पाइँदैन।
Morning riders. Okay, energy is high.
ल, अब हामीहरू यहाँदेखि जाँदैछौँ, ब्रिफिङ स्रिफिङ भइसक्यो। ल, गेट अप गेट अप। गर्मी लास्टै छ। Hello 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 ओए, ल let's go. Okay okay, let's go go guys, let's go. ल, the ride has been started, ride has been started. फर्मेसनमा आउनु पर्यो सबैजना गाइज। ल, अहिले चाहिँ हामी चाबिल आइपुग्यौँ। अब चाबिलदेखि हामी महाराजगञ्ज हुँदै बुढानीलकण्ठ निस्किन्छौँ, त्यहाँदेखि हामीहरू शिवपुरी ट्रेल छिर्छौँ। ल, कस्तो भइरहेछ आज टारम्याकमा टायरको पर्फर्मेन्स?
ल अब हामीहरू यहाँ रोकेको छौँ, ग्रुप बाई ग्रुप जाँदैछ यहाँदेखि शिवपुरी ट्रेल, शिवपुरी नेसनल पार्क, किनकि एकैचोटि 30-32 जना गयो भने छिर्न दिँदैन, त्यही भएर ग्रुप बाई ग्रुप 8-8 जना ग्रुप बनाउँदै हामीहरू जाँदैछौँ। एउटा ग्रुप गइसक्यो, अब त्यसपछि फेरि अर्को ग्रुप जान्छ, त्यसपछि फेरि अर्को ग्रुप जान्छ, अनि त्यसपछि हामी जाने। अब लास्टै गर्मी छ, गर्मीको त कुरै नगर्नु, ओभर गर्मी छ। अब गएर शीतलतिर बस्नु पर्यो। ल हामीले त्यहाँनिर चेकपोस्टमा त्यो नामसाम टिपाएर हामीहरू तेस्रो ग्रुप हामीहरू छिर्यौँ। कस्तो चिसो, त्यो चिसो फिल हुने क्या यहाँभित्र, त्यो घामसाम आउँदैन नि त, अनि त्यही भएर पनि हो। अनि जङ्गलभित्र त त्यत्तिकै पनि चिसो हुन्छ। यस्तोमा चाहिँ टायर सायर चिप्लिने चान्सेस हुन्छ क्या। मेरो टायर त त्यत्तिकै पनि गइसकेको छ। ल यहाँदेखि हो अफरोडिङ स्टार्ट। यहाँदेखि अफरोडिङ स्टार्ट भइसक्यो शिवपुरीको ट्रेल। 15 भन्दा बढी नकुदाउनु भनेको छ। सही हो, सही हो, सही हो, सही हो। यस्तो यस्तो दामी दामी ट्रेलहरू रहेछ। सोलो आउनु पर्ला जस्तै छ, टायर सायर हालेर अनि सोलो चलाउनु मजा आउँछ। सोलो कि त दुई तिनजना। ओके, ट्र्याक्सन कन्ट्रोलले चाहिँ बचाउने त बचाउने रहेछ क्या। ओके ओके, बिस्तारै बिस्तारै। यो ट्रेल त झन् खतरनाक रहेछ त। अस्तिको आएको भन्दा यो ट्रेल खतरनाक रहेछ। ढुङ्गा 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 ढुङ्गा।
अहिले कति पहिला पहिला नयाँ नयाँमा बाइक किन्दाखेरि कति डराउँथेँ म यस्तोमा, अहिले त इजी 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 पिजी यस्तो गइसकेको टायरसँग पनि चलाइरहेछु। त्यो चाहिँ कता पुगिसक्यो। यहाँनिर पनि रहेछ। केटाहरू साइडबाट आएछ। टायर नै चिप्लिन्छ भन्ने डर छ क्या। ओके, ए Arushi, unscripted, wild and free. आमामुखो कस्तो चिप्लो रहेछ त्यहाँनिर। यो लेउले गर्दा झन् चिप्लिने रहेछ क्या, यो हरियो हरियो लेउ लागेछ क्या। आमामाको पुरै पुरै भित्र छिरेछ त्यहाँनिर। झन् झन् सानो गड्डा होला भनेको त झन् ठुलो गड्डा रहेछ। ओ ढुङ्गा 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 ढुङ्गा, ओ ढुङ्गा ढुङ्गा ढुङ्गा, वाइल्ड छ यार रोड त। आमामाको कस्तो यत्रो यत्रो ढुङ्गा। ओ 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 दामी दामी, यो ट्रेल त दामी रहेछ। केटाहरूसँग आउनु पर्ला जस्तो छ टायर चेन्ज गरेपछि। टायर त लास्टै स्किड खान्छ क्या, पछाडिको टायर पुरै स्ल्यात्त परेको छ। नो पिलियन भनेको बल्ल पो थाहा पायो त, यस्तो बाटो रहेछ त नि, विथ पिलियन त गाह्रो भइहाल्छ।
कहाँ स्ट्रेट? ए यहाँ त हामी यो झोरको माथिबाट आइपुग्यौँ होइन? ए त्यही भएर त यो बाटो कहाँबाट आउँछ भन्छु नि। यो नुवाकोट जाने बाटो, यो बाटो त कति हिँडेकै हो। अब अहिले यहीँदेखि यसरी तल जाने होला। ल हामीहरू यहाँ गोर्जेमा बसेर एकछिन खाजासाजा खायौँ। अब यहाँदेखि हामी निस्किने झर्ना सर्ना हुँदै। अहिलेको ट्रेल चाहिँ दामी मजाको त, टायर चाहिँ चिप्लिरहेको थियो अलिअलि, तर केही छैन, मजा त मजा आइरहेछ। अब खाजासाजा खायो, अब यहाँदेखि अब हामी निस्किने हो ब्याक टु the trail. ल ल ल, let's go let's go let's go. चिसो चिसो हावामा ए बादल वरिपरि सरी गो जिस्काउँदै मलाई। ल ल ल, जाउँ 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 जाउँ। ल ल, लडेछ लडेछ, को लड्यो को लड्यो फेरि को लड्यो? ए कन्टेन्ट कन्टेन्ट, को लड्यो? कन्टेन्ट को लड्यो? को लडेको? ए सागर दाइ पो लड्नु भएको रहेछ त। त्यही त भनेको, भएन भएन, यस्तो भएन। यही झर्नामा त हामीले अस्ति रोकेको थियौँ। ए ए दिबरा अरण्डी अन्डी काँडा। को? डेन्जर बाटो आइसकेको रहेछ। Danger danger danger. अब लड्यो कि लडेन त्यो पनि थाहा छैन, मान्छे नै गायब छ मेरो पछाडिको मान्छे। बाटो त बब्बाल रहेछ नि। बाटो दामी रहेछ त दाइ, यो ढुङ्गा ढुङ्गा भएको ठाउँमा। ओ झर्ना झर्ना झर्ना, ए झर्नामा रोकिरह। कस्तो दामी बाटो त्यो, ढुङ्गै ढुङ्गामा। यहाँ गियर लिभर बाँकी छ, बनाउँदै हुनुहुन्छ।
कस्तो मजा यहाँ झर्नामा, त्यहाँ पोखरीमा मैले चलाएको बाइक। ओ युमिङ दाई कहाँ हुनुहुन्छ? हामी कनेक्टेड छ, कता हुनुहुन्छ खै? ल दामी मजा आयो। त्यहाँ पोखरीमा चलाएको तपाईँले हेर्नु नै भएन। यो बाटो ढुङ्गै ढुङ्गा छ, एकैचोटिमा चढाउनु पर्छ नि मात्रै चढ्छ। को अड्क्यो फेरि? यो बाटोमा एक अड्क्यो कि गयो? ल जाम जाम, एकछिन एकछिन जाम न। ल जाऊ एकछिन जाऊ जाऊ, तिमी जाऊ। ए थ्रोटल थ्रोटल, क्लच नसमात, क्लच नसमात, थ्रोटल एक गियर अनि थ्रोटल। उडाइदिनु उडाइदिनु है। बिस्तारै बिस्तारै। ल जाउँ, दुईटा यो लेन र यो लेन, दुईटा लेनबाट जाऊँ। ओए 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 ओए, ठिक छ ठिक छ, अलिकति पछाडि यहाँबाट बिस्तारै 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 बिस्तारै, एकछिन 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 एकछिन। ल जाम, ल एउटै थ्रोटलमा जाम, ब्रेक नहानौँ, क्लच नसमातौँ। No brake no clutch. सबै गइसकेको, सबै गइसकेको हो। एकदम क्लच त समात्नै हुँदैन यस्तो।
पावर ल्याक भयो कि गयो यसमा। लास्ट टाइम आउँदा पनि म चढेको थिएँ। यहाँ सबैलाई चढाउँदै थिएँ क्या म। झर्ना यहाँ पनि आउनु पर्छ। अघि त्यहाँ चढायो, अहिले फेरि यहाँ चढाउनु पर्ने हो। दाइ, तपाईँको बाइक लिएर चढौँ कि क्या म? यस यस, यहाँ नुहाउन मजा आउने रहेछ। यसरी गर्ने हो क्या, यसरी यसरी यसरी। यसमा एकदम ब्रेक थिच्ने नै होइन क्या, ब्रेक र क्लच। जाउँ जाउँ। Hello hello hello. एकैचोटिमा आउने हो क्या यो। आमामाको न्युट्रलमा गएको थियो यार, धन्न बच्यो। ओके ओके, ओ ओ ओ ओ ओ ओके। यहाँ पनि ढुङ्गै ढुङ्गा छ। बिस्तारै बिस्तारै, थ्रोटल त छोड्नै भएन क्या, कन्सट्यान्टली अलिअलि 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 दिइराख्ने त। अलिकति शीतलमा रोकौँ नि। यहाँदेखि माथि जाने हो, माथि।
माथि हो कि तल?
माथि हो, माथि।
कसले भने?
लास्ट टाइम हामी आउँदा माथि गएको होइन?
हामी त माथि
ओके, यहाँ वाटर क्रसिङ रहेछ नि त गाइज, हिलो क्रसिङ। ए मेरो टायर फेरि, मेरो टायरले फेरि यस्तो दामी ग्रिप दिइरहेछ आजकल। के भयो, किन रोकेको फेरि अगाडि? हिलो राइटबाटै जाने हो, ए लेफ्टबाट जाने हो? तपाईँ राइटबाट जानु नि, जानु नि, केही पनि होइन तपाईँ। त्यो ढुङ्गा ढुङ्गाको उकालो बाटो दामी थियो, त्यो ढुङ्गा ढुङ्गाको उकालो बाटोहरू चाहिँ दामी थियो क्या। तपाईँले कन्टेन्ट पाउनुभयो? अरू ब्याट्रीहरू छ कि छैन? अहिले कतै रोकेर चेन्ज गर। किन फर्केको रे? मेरो पनि ब्याट्री जान आँटेछ। माथिको बाटो चाहिँ वाइल्ड छ जस्तै छ। उकालोमा त एउटा कन्सट्यान्ट थ्रोटल दिइराख्नु पर्छ नि। अनि क्लच थिचिदिन्छ क्या मेन त, पावर कट हुन्छ, अनि पावर कट भयो भने चढ्दै चढ्दैन। कति स्लो स्लो झरेको, मलाई डर लागिसक्यो अर्काको गाडीमा गएर ठोक्किन्छु कि भनेर। झन् लड्छ नि। एक त हेभी बाइक छ, जति स्लो भयो त्यति ह्यान्डल गर्न गाह्रो हुन्छ। हाई स्पिडमा वेट फिलै हुँदैन, लो स्पिडमा कस्तो हेभी फिल हुन्छ। कहाँ जानुभयो तपाईँ?
दिनु पर्ला जस्तो। यहाँ अगाडि हिलो आएछ, भक्कु ठुलो हिलो। तपाईँको टायर भएको भए त म हानिदिन्थेँ। अगाडि टर्निङ छ दाइ, अगाडि टर्निङ छ। अब तल पिच रोड आउँछ, ढलान रोड आउँछ, अनि पुल पार गर्नुपर्छ नि त्यहाँनिर। एकचोटि हामीहरू उहाँ अनअफिसियली शिवपुरी ट्रेल हानेको थियौँ क्या, सागर दाईहरू। अनि हामीले उहाँ चिसापानीमा रोकेर लोकल कुखुरा काट्न लगाएर मासु सासु खाएर अनि आएको। मैले त फुल गरेर आएको थिएँ। 41 किलोमिटर हामी राइड गरिसक्यौँ अनि। पल्सर 220 त जहाँसुकै पनि छ, जहाँसुकै पुगिदिइरहेको हुन्छ। हेरेको तिनजना केटाहरू, एकजना ड्युकमा गएको थियो, त्यो त फर्कियो नि आधीमा। तर यो हामीहरू सक्दैनौँ, पल्सर अलिकति हल्का हुन्छ, हाम्रो त बाइक एक त यति भारी हुन्छ। ल वाटर क्रसिङ अगाडि। छिटो आउनु, छिटो छिटो आउनु, छिटो। ल यहाँ बस्यो अब एकछिन, अब खाना खाने ठाउँ पनि आउन आँट्यो गाइस। ऊ त्यहाँ माथि पुग्नु पर्ने छ हामीहरू। आउनु आउनु, तपाईँ आउनु, उडाएर आउनु नि। उडाएर आउनु पर्यो दाइ, उडाएर उडाएर उडाएर। ल हामी आइपुग्यौँ खाना खाने ठाउँमा, आदर्श होमस्टे। जिउ दुखिसक्यो, जिउ जिउ। ल अब हामी चाहिँ यहाँ आदर्श होमस्टेमा आइसकेको छौँ। सबजना अब लोकल खाना खान।
हजुर, रुमहरू पनि छ।
कस्तो लाग्यो दाइ?
मजाले यस्तो पिसफुल ठाउँमा।
अझै नाकमा ल्याउनु, अझै
कस्तो लाग्यो?
दामी दामी, मजा आइरहेछ।
केटाहरूलाई खाना खान हिँड्छ।
के के खाना खाँदै हो?
गुन्द्रुक, यो बुङ्गोको अचार, यो मुला भइहाल्यो, यो लोकल कुखुराको मासु, अनि यो लोकल काँक्रो सँग चाहिँ यस्तो गरेर होइन।
अनि यो के को अचार?
यो बुङ्गोको अचार।
बुङ्गो भनेको?
बुङ्गो भनेको केराको टुप्पोमा हुन्छ नि थुम्बो, त्यसको अचार हो।
ल, यो प्योर होमस्टे हो, प्योर।
धेरै डिटेल्स दिनु पर्यो।
ल, यो चाहिँ आदर्श होमस्टेको खाना खाँदैछ। दाइ दाइ
आयो
अझै एउटा
मुला है, मुला हो।
Thank you. ल, खानासाना खाइयो, अब जाने होइन? ल ल ल, छिटो छिटो। ल, अब खानासाना खाइयो, अब हामीहरू जाँदैछौँ बाइकर्स क्याफे। ल, अब यहाँनिर फ्युल अप गऱ्यो, अब यहाँदेखि हामी जान्छौँ बाइकर्स क्याफे। कस्तो लाग्यो?
कम्फर्टेबल छ। ठ्याक्क माथि आएपछि अलिकति
स्याडल गर्दाखेरि झन् दामी लाग्छ। खै मेरो म्याङ्गो?
हेलो।
ल, अब हामीहरू राइड सकेर सबजना बाइकर्स क्याफेमा आएको छौँ। अनि अब यहाँनिर मनाङ भिडियो प्रिमियर हुन्छ। ल दाइ, कस्तो भयो राइड?
हजुर।
How was the ride?
ल, Ride was Assam है, किनभने म असम अनि राइडै असम।
ल तपाईँ कस्तो भयो राइड भन्नु?
अहिले होइन, एकैछिनपछि भनौँला पक्का।
अहिले तपाईँ भन्नु।
राम्रो भयो यार, एकदम गजब राइड भयो है।
पहिला लेन्स पुछ न, अनि बोल्नु पनि मजा आउँछ।
पुसिसकेको त्यो केही पनि हुँदैन
यहाँ हेर न कस्तो फोहोर छ।
भाइले यहाँ गरेर यहाँ क्यामेरा ल्याइहाल्छ यसरी।
अलिकति।
रमाइलो भयो भाइ। आरुष भाइसँग धेरै पछि राइड जान पायो। अरू राइड त भाइ आउँदैन, किन हो, बुढीलाई मात्रै घुमाउँछ, हामीसँग आउँदैन। यो अब त्यो
यो कुरामा चाहिँ नि हामीलाई चित्त दुख्छ, हामी अब परायो भयो
यो
खै कता छ चित्त?
अरे।
के अरे एउटा मेम छ नि, नहीं आएगा ये नागिन के बस में भनेर जिस्केको है, जस्ट जिस्केको।
ल अब यहाँ एकछिनमा भिडियो प्रिमियर हुन्छ मनाङ राइडको, एपिक राइडको। अनि एकछिन भिडियो हेरेर अनि केही खाजा या खाना खाएर अनि यहाँदेखि निस्किने है त।
It can turn into wild horse. थोरै हुँदैन, जिन्दगीमा धेरै कुराहरू सेक्रिफाइस पनि गर्नुपर्छ।
पछि राइड जानुपर्छ है।
ल इन्स्टाग्राममा कनेक्ट गर न मलाई।
वान डेमा वान डे राइड होइन, ऊ पनि जान्छ, भाइ पनि जान्छ।
इन्स्टाग्राम मेरो थाहा छ?
त्यस्तै वान डे जाने, पौडी सौडी खेल्ने फर्किने क्या।
इन्स्टाग्राम थाहा छ?
स्वस्तिका।
होइन, त्यो मेरो बुढीको नाम हो। यहाँ छ आरुसेसी, यहाँ हेलमेटमा पछाडि।
ए ल, म त अघि नै
होइन, त्यो मेरो बुढीको नाम हो। यहाँ चाहिँ आरुष एसजी। ल ल, see you next time. Okay, ल अब राइड पनि सक्यो, सबै कुरा सक्यो, राइड खतम, पैसा हजम। अब let's go to home. So I hope you guys like this video. अनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरौँ। अनि ride more, explore more, travel more. अनि टाढा।